सर्वजीवानां कृते सुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। परिवर्तन हो। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर् अग्नि करती हमें सारा, जीवन में ऊपर को उठना है कर्तव्य हमारा। अग्नि में जो चीज पड़े जग में सुगंध फैलावे, हम भी दुर्गुण दूर करे जीवन में सद्गुण लावे। दिव्य सुगंधित जीवन जिसका वही प्रभु को प्यारा, जीवन में ऊपर को उठना है कर्तव्य हमारा। ऊपर को उठ उठ कर अग्नि करती हमें सारा, जीवन में।
जिन्दगीको, ओ जिन्दगीको। योग सिर्जना महाशिवको, योग विज्ञान दीर्घ जीवनको, योग अभियान ऋषिहरूको, स्वाभिमान हो पुर्खाहरूको। ऋषि पतञ्जलि बुद्धले अष्टाङ्ग योगमा सङ्गीत उच्च जीवनशैली सिकाउने योग नै विज्ञान हो।
जिल्ला नगरबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू र युवा नेपाल समिति प्रभारी लगायत सम्पूर्ण टिमहरू र यसै टोल सुधार समितिबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरूमा सुमार्ग युवा साधना केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पवित्र ओमको नमन वन्दन गर्न चाहन्छु। ओम।
त्यसो गरेपछि त।
जय बजरङ्गबली।
हामीलाई यसको महत्त्व त यसै थाहा छ, तर यहाँ सुरुवात गर्दा यसको अस्तित्व महत्त्व के रहेछ यो बुझ्दै जान पनि पर्दो रहेछ। यो पनि शिक्षा चेतना नै हो। यो योग आफैमा हामीले बुझेअनुसार, मैले धेरै बुझेको छैन, तर बुझ्न धेरै एकदम 10 वर्षसम्मका बालबच्चाहरूलाई उहाँले गएर यस्तो राम्रोसँग सिकाउनुहुन्छ। हामी एकदम प्रसन्न छौँ। अब अलिक विद्यार्थी अलि धेरै भए हुनाले माथिल्लो तहमा अर्को गुरु हुनुहुन्छ फेरि, त्यस कारणले गर्दाखेरि यसको महत्त्व हामीले एकदमै बुझेका छौँ। एउटा गुणस्तरीय शिक्षाको हिसाबले हेर्ने हो भने पनि अब मान्छेलाई समग्र मान्छे बनाउनको निमित्त तिनवटा चिजहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन् भन्छौँ हामीले। एउटा चाहिँ आफैमा नलेज कन्स्ट्रक्सन हो, ज्ञान आर्जन हो।
यहाँ सुन त।
सबै आगन्तुकलाई टीका लगाउँदै हुनुहुन्छ हाम्रो दुर्गा ओझा दिदी, उहाँलाई पनि विशेष धन्यवाद।
श्वाससँगै शान्ति भित्र्याउँछ योग, मनका आँधीहरू थाम्छ योग, तन बलियो चित्त उज्यालो बनाउँदै जीवनलाई सही बाटो देखाउँछ योग। आसनमा होइन, आचरणमा बसोस् योग, बिहानको सूर्य झैँ उज्यालो होस् योग, क्रोध लोभ मोहलाई विदा गर्दै शान्तिको पाठ सिकाउँछ योग। आजको उत्सव केवल उत्सव होइन, स्वस्थ जीवनतर्फको प्रण हो। हरेक घरमा हरेक मनमा फैलियोस् योग। परिचय छ, यही त योगको परिचय छ।
ध्यान योग साधना हेर्नु त कति राम्रो सन्देश यो कविताको। हामीले समाजलाई, हामीले विश्वलाई शान्त भएर योग साधना, मनभित्रको उज्यालो, मौनताभित्रको उज्यालो, शान्त भएर पनि हामीले संसारलाई परिवर्तन गर्न सकिन्छ। चर्को स्वरमा बोलेर अत्यन्तै भव्य भाषण गरेर ठुला ठुला सपनाहरू देखाएर होइन कि जब आफूलाई परिवर्तन गरिन्छ तब संसार परिवर्तन हुन्छ। यो विश्वभरि।
यो गरेर यसमा यति सजिलो हुन्छ, यो भित्र अब अरू अरू काम गर्नलाई हुन्छ यो। र अनि भित्रको विषयमा चाहिँ नि अब यो भुइँमा तल चाहिँ त्यसमा टाइल बिछाइदिने, अनि माथि यो सिलिङ चाहिँ नि अलिक यो नराम्रो भएको हुनाले यो सिलिङ निकालेर अर्को सिलिङ अलिक राम्रो खालको चाहिँ नि त्यो राखिदिने। अनि हामीले बाँकी अरू काम चाहिँ नि यो पर्खाल भयो, यो चौतारो यिनीहरूमा यसमा यो पेटीहरूमा टाइलहरू राखिदिने, यो पर्खालहरूमा डाँछीहरू राखिदिने सबै यो उसमा पनि। अनि बाँकी रहेको यसको यसलाई पुगेपछि अनि यसको बाँकी रहेको चाहिँ नि मन्दिरमा छ फेरि। यसलाई काम गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो, पैसा घटेर आएछ फेरि।
द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वं नमामि, सद्गुरु त्वं नमामि। प्रातःसँग पतञ्जलि योग पीठ छ, त्योसँग आबद्ध भएका पतञ्जलि योग समिति नेपाल कसले गर्ने त अब? पतञ्जलि योग समिति नेपाल जसको प्रतिनिधित्व जिल्लाको अध्यक्षता गरिरहनु भएको छ आदरणीय किशोर दाई, सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू, महिला पतञ्जलि योग समिति नेपाल जसको प्रतिनिधित्व यहाँ गरिरहनु भएको छ काठमाडौँ जिल्लाबाट कृष्ण दिदी, सम्पूर्ण महिलाको टिमहरू, युवा समिति बागमती प्रदेशको प्रतिनिधित्व गरिरहनु भएको छ आदरणीय कुमार दाई, सम्पूर्ण सशक्त युवाको टिमहरू। यी तिनैवटा संस्थाहरू मिलेर एउटा कुरालाई सिद्ध गरौँ। के को लागि त भन्दा योग चित्तवृत्ति निरोध। वास्तवमा योग हामीले धेरै सुन्दर अभ्यास पनि हेऱ्यौँ, दिदीहरूको सुन्दर।
दर्शितं येन तस्मै श्री गुरवे नमः। परम श्रद्धेय स्वामीजी महाराज र आचार्य श्रीको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै हामी सबैकी ममतामयी पूज्य साध्वीजीलाई म ओमको नमन गर्न चाहन्छु। यहाँ उपस्थित धेरैजना व्यक्तित्वहरू आज आउनुभएको छ। यहाँहरूलाई म हृदयदेखि नै अत्यन्तै धन्यवाद दिँदै हाम्रा केन्द्रबाट उपस्थित जो जो हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद। प्रदेशबाट उपस्थित हुनुभएको छ, प्रदेशबाट जो जो उपस्थित हुनुभएको छ मैले चिन्न सके नसके पनि हजुरहरूलाई धन्यवाद। उपस्थिति मध्ये बागमती प्रदेशका हुनुहुन्छ युवा प्रभारी, अनि हाम्रो जिल्ला केन्द्रबाट हुनुहुन्छ, केन्द्र अर्चना दिदी त आउनुभएको छैन हामीसँग, अनि सुधा दिदी हुनुहुन्छ महामन्त्रीज्यू, अनि हामीसँग जिल्लाबाट हुनुहुन्छ किशोर गुरु हुनुहुन्थ्यो, गइसक्नुभयो होला सायद। ए हुनुहुन्छ किशोर गुरु यहीँ हुनुहुन्छ। मेरो आँखा कमजोर भएछ, मेरो आँखा कमजोर भएछन् आज। महिला पतञ्जलिबाट कृष्णा दिदी हुनुहुन्छ, अनि हाम्रो तारकेश्वरबाट कल्पना दिदी हुनुहुन्छ। कल्पना दिदीको हाम्रो सबै पदाधिकारीहरू सायद सबैजना हुनुहुन्छ। चन्द्र गुरु हुनुहुन्थ्यो तारकेश्वरबाट, चन्द्र गुरु उहाँको कार्यव्यस्तताले गर्दा बाहिर गइसक्नु भएको छ। पदाधिकारीहरू यहाँ हुनुहुन्छ। सम्पूर्णलाई म अन्तस हृदयबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। साध्वीजीले भनेको जस्तै गरेर हजुरहरू जो जो यो केन्द्रमा आइपुग्नु भएको छैन, अब एक एक दिन क्लास लिनको लागि यहाँ आउनुहुनेछ, मैले विश्वास गरेको छु हजुरहरूमाथि भन्दै अब हाम्रा जति पनि।